अर्को फेरि त्यो महोत्सवमा गएर त्यो टपक्कै टाँसेर रुने चलेको छ फेरि हेर। मलाई एक हिसाबले हाँसो पनि लाग्यो, एक हिसाबले म अचम्म पनि परेको हेर। अब त्यो मान्छे गाउँका वरिपरिका तालभरि जिल्लाभरिका मान्छे नै जम्मा भएर हुन्, हो कि होइन?
हो।
त्यहाँलाई त जिल्लाभरिका मान्छे जम्मा भएका ठाउँमा त्यो एउटी दुइटी गएर फेरि त्यहाँ के गर्ने होछन् भने त्यो कलाकार भन्नेले उता गीत गाउने, ऊ गएर डागो हाल्ने पुरै भप्पै उहाँलो हाल्ने र ढ रुनी हेर। गरे। अब त तिनका आफन्त त पक्कै होलान् होइन? अब वरिपरि मान्छेले के भन्ला, यो एउटा बुढा पुरानाले यो हुनेलाई भन्दा देख्नेलाई लाज भयो भन्थे, त्यस्तै भएछ हेर। अस्ति एक ठाउँ त्यस्तै भएछ। अब कसकी छोरी हो, कसकी बुहारी पनि हो नपाई ताल पऱ्यो। अन्त फेरि यता धरको नलाने हुन्छ, कोहीको कमिजै छैन मान्छेलाई। त्यहाँबाट गएर डुवा डुवा एउटासित रुनी, त्यो के पिर परेर हो कि फेरि त्यस्तो गरेपछि फेरि मलाई संसारले चिन्छ जान्छ भनेर हो कि, त्यो पिर पोख्ने त्यो रुनी पनि फेरि त्यो सारा विश्वासै जम्मा भएका गएर बेला गएर रुन पर्ने हेर। मलाई यो सल्लाह न मैले भन्ने नि त फलाना छोराले यसो भन्यो भन्छन्, तर मेरा घर परिवारका मेरा नजिकका मैले भनेको मान्छे त्यस्तै गरेर त्यो पञ्च सामने गरेर तिनी काना काका कोना कोसित गरेर डङ्की डर हुने भने मैले विद्या नष्ट यो ताता रोटीले घग्रकै हानेर मैले हिँड्थेँ हेर। अब को हो भन्ने, के हो भन्ने, अब बिहा गरे पार कसकी स्वास्नी हो, बिहा नगरे पार भोलि बिहा गरेर अर्का घर जाँदा दिन त्यो भिडियो त हेर्छ हेर। गाउँमा मान्छेका कुरा काट्ने मान्छेका शत्रु धेरै हुन्छन्। यो को हो, त्यो को हो र यो कसरी त किन गएर यसरी रोइस् भनेर भन्दा दिन जवाफ दिने। यस्तै यस्तै कुराले गर्दाखेरि हेर गाउँमा एउटाले दुईटी चाडु ल्याउने, एउटै दुईटी तिनटी ठाउँ पहिला जाने, विकृति हो को गर्ने हो। मान्छे गएर गीत गाउँछ, त्यो पञ्च सामने गएर उहाँ छोपेर गाडी घग्रा घुग्रुकै पुरै रुनुपर्छ। र चुन्दा लटा तँलाई हल्लाउने बिर्खै बाम ढुवाकी ढुवा गाडी उहाँ पर्न नपर्नु परे चाहिँ त्यसै भयो लल्ल बिल्ल किटै काष्ट भजन गर्ने गाडी गएर त्यस्ता त्यो रोटी छैन आजहरू
सक्यो।
रोटी बरु त्यत्रो काम गर्छु त आज थोरै छ झन्
यहाँ छ यत्रो रोटी।
हो चक्कु कुरेर हो चक्कु अनि सिस्नाले बोरा छुटेर खान पनि मन लागेन यार मलाई, जाति त्यति भएको अखन्द्रै भयो। कति कार्यक्रममा बोलाएर जान नि डरको अनि कोही आएर घप्पै औँलो हालेर रोएको रोइ गर्ने हो कि त्यतिखेर त्यसलाई फुलाउन के गर्ने गाडी नरौ भन्ने कि उता कुरा गर्ने कि गीत गाउने कि हेर। ए भगवान्, म त डर लाग्न थाल्यो भने हो यो संसार।
धेरै जस्तो केटी मान्छेहरू हुन्छन्, केटा रुनुहुन्छ होइन?
केटी मान्छे केटो रोएको त मैले देखेको छैन, केटी त भयो
फेरि केटी कलाकारलाई केटाले त्यस्तै गरेर नि रोयो भने।
केटी कलाकार तँ गएर कति गीत गाउनु लागेको बेलामा भनौँ कोही आएर त्यस्तै डुवाको छोडेर ढुवाक ढुवा रो भने त के गर्छस् हेर त, यस्तो अनि डर को आएर कहाँ टाँसिने भन्ने टुङ्गै छैन। कठै गरे उस्तै मान्छे हुन्छ भने यही कुराले छोलपत्र हुन्छ अरे।
कति कता गइसक्यो।
यति खान्छु अनि।